जिन्दगी खोला जस्तै बगिरहेछ।
हे जिन्दगी, खै कहाँबाट सुरु गरौँ? आँसु नै आँसुले भरिएको मेरो जिन्दगीको वास्तविक कथा अनि व्यथा नै व्यथाले भरिएको मेरो चोटै चोटले भरिएको मेरो कथा। मौसम जस्तै फेरिरहेको छ जिन्दगी, कहिले दुःख कहिले पीडा, आँसु रोदन। खै कसलाई सुनाऊ, कहाँ लगेर पोखौँ यो दुखी जिन्दगीलाई। जिन्दगीमा धेरै कोसिस गरे जिन्दगी सफल पार्नलाई, जिन्दगीमा हाँस्नलाई अनि जिन्दगीलाई हँसाउनलाई, तर खै हे जिन्दगी, तर खै किन पल पल रुवायौ है जिन्दगी, पल पल रुवायौ।
पल पल रोए जिन्दगीमा हो।
हजारौं सपनाहरू बोकेर हिँडे, आज त्यही सपनाहरूले गन्तव्यविहीन भएको छु। खै हामी जस्ताको लागि सपनाहरू पनि केवल जन्म लिन्छ अनि एकपछि अर्को मर्दै जान्छ। आखिर किन, आखिर किन जिन्दगी, मेरो जिन्दगीमा सुख खुसीहरू किन टाढा भएको, किन टाढा भएको होला? हजार कोसिस गर्छु यो जिन्दगीलाई खुसी दिन, तर अनेकौं उतार चढावहरू अनि बाध्यताका जन्जिरहरूले झेलिरहन्छ। किन, किन जिन्दगी यति धेरै रुवाउँछौ? आखिर जिन्दगी मेरो के दोष थियो र? मैले पनि त जिन्दगीलाई हँसाउन खोजिरहेको छु। म पनि त मेरो जिन्दगीलाई माया गर्छु, तर जिन्दगी तिमीले किन क्षतविक्षत बनाइदिन्छौ? आखिर के गर्यो जिन्दगी, आखिर के गर्यो जिन्दगी?
विरहीको भाकाले यो मुटुलाई छोयो।
चाहे जे होस्, जिन्दगीमा हार खाएको छुइनँ। ए जिन्दगी, जति दुःख पीडा आँसु दिने देऊ, जिन्दगीमा म सहेर अनिश्चित यात्राहरू जिन्दगीमा दौडिरहनेछु। तर मेरो जिन्दगीको ड्राइभर म आफै भएर होला सिधा बाटो मोड्दा मोड्दै कता कता बाङ्गिन्छन्। यी मेरा यात्राहरूका ह्यान्डलहरू पनि ब्रेक हुन खोज्छन्। कतिपय समयमा त हिँड्दा हिँड्दै, यात्रा गर्दा गर्दै ब्रेक लाग्छ। कति समयमा त घुम्ती पनि सरल लाग्छ, कति समयमा त सिधा पनि कति कठिन हुँदो रहेछ। जिन्दगीलाई अगाडि बढाउँदा बढाउँदै कतै घुम्ती अनि कतै सिधा, कस्तो जिन्दगी। ओहो, कतै घुम्ती कतै सिधा,
कतै घुम्ती कतै सिधा, माकुराको जालो।
सहाराविहीन जिन्दगीमा यस्तै यस्तै परिस्थितिहरू, उतार चढाव, समस्याहरूलाई सामना गर्दै निरन्तर एकल यात्रामा दौडिरहेको छु। जिन्दगी कहिलेकाहीँ त साँच्चै थकित बनिदिन्छ यात्राहरूमा। यात्राहरू नै टुङ्गिन खोज्छन्। यो समय र परिस्थितिले पनि मानिसलाई कति बेचैनी बनाउँदो रहेछ है जिन्दगी। आखिर किन, आखिर किन सुख अनि खुसीहरू टाढा टाढा भागिदिने? आखिर मैले के गल्ती गरेको छु र जिन्दगी? आखिर मैले के गल्ती गरेको छु र? साँच्चै खुसी हुने हजार कोसिस गरे, रमाउने हजार कोसिस गरे, जिन्दगीलाई हँसाउन हजार कोसिस गरे, तर खै मलाई मात्रै यस्तो हुन्छ कि सबैलाई? खुसी के हो बिर्सिसकेछु जिन्दगी।
खुसी के हो बिर्सिसके, आँसु नै मेरो साथी भो।
साँच्चै मेरो जिन्दगीमा दुःख सबै थाती भो। जिन्दगीको अधुरो यात्राभरि अपुरो छ मेरो जिन्दगी। पुग्नु थियो धेरै माथि, शिखर चुम्नु थियो, तर समयले नेटो काटिसकेछ। हेर्दा हेर्दै समय पनि धेरै टाढा पुगिसकेछ जिन्दगी। जहाँ समय साँच्चै बलवान रहेछ, हामीले रोकेर कहाँ रोक्न सकिँदो रहेछ र? तैपनि समयलाई पछ्याइरहेको छु, हिम्मत भने हारेको छैन जिन्दगी, हिम्मत भने हारेको छैन। कोसिस जारी छ, निरन्तर दौडिरहनेछु। मैले जिन्दगीमा जित्नु छ, मेरो सपनाहरू पुरा गर्नु छ, मेरो कर्तव्यहरू जिम्मेवारीहरू वहन गर्नु छ। हो जिन्दगी, मैले धेरै गर्नु छ। मलाई जति चोट दिन्छौ जिन्दगी, म सहेर अघि बढ्नेछु। हो, सहेर अघि बढ्नेछु। ओहो, साँच्चै मेरो मनको वास्तविक जीवन कथा, मेरो जिन्दगीको वास्तविक जीवन कथा लेख्दा लेख्दै समयले नेटो काटिसकेछ। रातको 12 बजिसकेछ, सुनसान भइसकेको छ। वारिपारी वारिपारी शून्यताको सन्नाटले छाइसकेछ। त्यसैले दौडिरहेको यी कलमका खेसराहरू अनि सलबलाइरहेका यी हातका औँलाहरू, पल्टिरहेको डायरीलाई बन्द गर्न चाहन्छु जिन्दगी। हो, पल्टिरहेका यी डायरीलाई बन्द गर्न चाहन्छु। पुनः अर्कोचोटि आउनेछु भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। ओही तपाईँहरू सबैको अभागी मिलन तामाङ अविरल आँसु यात्राविहीन एकल यात्री, उदयपुर गाईघाट, हाल काठमाडौँ, बिदा हुन चाहन्छु।
छल्नु छल्यो जिन्दगीले, गल्नु गल्यो मन छल्नु।